अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी अनि प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि विश्राम कार्यक्रमबाट तपाईँहरू आशिषित भइरहनु भएको छ अनि तपाईँहरू उत्साहित हुनुभएको छ र परमेश्वरसँगको सम्बन्ध अझ बढी बलियो भएको छ। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। आमेन। प्रेरित 18:9 र 10 पदमा यस्तो लेखिएको छ। र आज हामी लेवीको पुस्तकबाट हेर्दैछौँ। लेवी 1:1 देखि 13 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ विविध व्यवस्थाहरू अन्तर्गत इजरायलीको आराधना। लेखिएको छ धर्मशास्त्रमा होम बलि। परमप्रभुले मोशालाई भेट हुने पालभित्रबाट बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन, तिमीहरू मध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहण योग्य हुनेछ। त्यसले होम बलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहण योग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस् अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्नेको वेदीमा वरिपरि छर्कुन्। त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। पुजारी हारूनका छोराहरूले वेदीमा आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथिको आगोमा राखेको दाउरामाथि ती टुक्राहरू, टाउको र बोसो सजाएर राखुन्। त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। यो परमप्रभुलाई मन पर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निष्खोट थुमा वा पाठो चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामु वेदीको उत्तरपट्टि त्यो काटेर मारोस् र हारूनका छोराहरू अर्थात् पुजारीले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगो माथिका दाउरामा पुजारीले ती सजाएर राखुन्। त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीले वेदीमा डढाएर जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको बलि अर्थात् होम बलि हो। आमेन। परमेश्वरले यी खण्डहरूमा होम बलिको विषयमा मोसालाई एक एक गरिकन निर्देशन दिनुभएको छ। परमेश्वरले मोसालाई व्यवस्था दिन अघि पशुहरूका बलिदान पुरानो करारका एउटा आराधनाको महत्व तत्त्व थियो। यो खण्डमा वर्णन गरिएको बलिदान पाप बलि भन्दा पनि बढी थिए। होम बलि सबैभन्दा महँगो प्रकारको बलिदानमा पर्दथ्यो। अन्य बलिदानहरूमा जस्तो यसमा कुनै अंश पनि अन्य कामको निम्ति प्रयोग गर्न सकिँदैन थियो। यसले परमेश्वरप्रतिको एक आराधकको पूर्ण समर्पण तथा वचनबद्धतालाई संकेत गर्दछ। यो कृतज्ञताको अभिव्यक्ति हो। परमप्रभुसँग संगति गर्न आराधकको चाहनाको संकेत हो। अब होम बलिको चरम परिपूर्णता चाहिँ क्रुसमा येशूले दिनुभएको बलिदानमा भयो। उहाँको शारीरिक जीवन पूर्ण रूपले खाक बने। उहाँ परमेश्वर कहाँ उक्लेर जानुभयो अनि उहाँलाई बलि चढाउनहरूको माझमा उहाँका खास्टोलाई बाँडियो, मत्ती 17:35 पद अनुसार। र उहाँको बलिदान सबैको निम्ति एकचोटि भयो, जसले हाम्रा पापको प्रायश्चित भयो र परमेश्वरसँगको हाम्रो सम्बन्ध पुनर्स्थापित भयो। बलिदानमा चढाइने पशुहरू निष्खोट हुनु पर्दछ, लेवी 1:3 पद अनुसार। र व्यक्ति विशेषको सम्पत्तिमा आधारित यो एउटा गोरु, एउटा भेडा वा बाख्रा वा एउटा परेवा पनि हुन सक्थे, तर यो त्यस व्यक्तिको क्षमता अनुसार सर्वश्रेष्ठ हुनुपर्थ्यो। परमेश्वरले यो बलिदान हाम्रो पापको निम्ति सिद्ध प्रायश्चित ख्रीष्टमा पूरा गर्नुपर्ने थियो र उहाँले गर्नुभयो। तपाईका प्रतिभा साधनहरू सर्वश्रेष्ठ चाहिँ चढाउनुहोस्, बाँचेको थोकहरू होइन। जब परमेश्वरले आफ्नो सर्वश्रेष्ठ हाम्रो निम्ति दिनुभयो, उहाँको एकमात्र पुत्र जो उहाँको निम्ति सर्वश्रेष्ठ हो, उहाँले आफ्नो सर्वश्रेष्ठ हामी मानिस जातिको निम्ति दिनुभयो भने हामीले पनि आफ्नो सर्वश्रेष्ठ परमेश्वरलाई किन नदिने त? आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, ममा भएको सर्वश्रेष्ठ सबैभन्दा असल कुरा र सर्वस्व नै तपाईँको महिमाको निम्ति दिने हृदय मलाई दिनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन्, गवाईहरू छन् र परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा महिमा। होसन्ना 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 होसन्ना। उठाउनु भो, सम्हाल्नु भो, अँगाल्नु भो। उठाउनु भो, सम्हाल्नु भो, अँगाल्नु भो, छहारी बन्नुभो उराट बाटोमा, भलाइ गर्नुभो पापको साटोमा। हो दिनमा बादल बनेर, रातमा आगो बनेर डोर्याउनु हुने प्रभुलाई महिमा महिमा। दिनमा बादल बनेर, रातमा आगो बनेर डोर्याउनु हुने प्रभुलाई महिमा महिमा। होसन्ना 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 होसन्ना। रितिनु भो, होचिनु भो, हेपिनु भो। रितिनु भो, होचिनु भो, हेपिनु भो, सहारा बन्नुभो दुःखमा रुनेको, जीवन दिनुभो रगतले किनेको। हो थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु।